पशु गोठ बेसी झर्न थाले। म्याग्दी र मुस्ताङका पशुगोठ बेसीतर्फ झर्न थालेका छन्। चरनका लागि हिमालका फेदीमा पशुगोठहरू चिसो बढ्न थालेसँगै बेसीतर्फ झर्न थालेका हुन्। चैतको अन्तिम सातातिर लेकतिर उकालो लागेका भेडा बाख्रा, गाई भैँसी, घोडा र चौरी गाईका घुम्ती गोठहरू बेसीतर्फ झर्न थालेका हुन्। अघौली लागेपछि पशुहरू आफै तल तल झर्छन्। पशुलाई चरन खर्कमा घाँस खुवाउँदै खुवाउँदै गोठ झार्न थालेको हो। वैशाख र जेठ बाटोमा बिताएका पशुहरू असार, साउन र भदौमा जडीबुटीयुक्त बुकी पाटनमा चरेर फर्कन थालेका हुन्।
यो भेडा जेठको महिनामा म्याग्दीबाट मुस्ताङमा ल्याएको अनि माथिबाट टुक्चेको लेक बतासे भन्नेमा लगेको 3 महिनाको लागि, असार साउन भदौ। त्यहाँबाट भदौमा उता झरेर दसैँमा आफ्नो घर फर्किएको।
कति छन् नि भेडा हजुरहरू?
भेडा 550को बथान होला। पाल्नुको लगभग अहिले 40 वर्ष पुगिसक्यो।
ए, विदेश जानु भएन?
विदेश चाहिँ गएन, ट्राई त गरेको तर चाहिँ गएन।
ए, अनि यो पूजापाठको लागि पनि बिक्री हुन्छ नि भेडाहरू?
हुन्छ, पूजापाठको लागि पनि बिक्री हुन्छ, खोमाहरू सानहरू अनि भेडाहरू थाराहरू बिक्री हुन्छ।
ए, वर्षमा कति जति भेडा बिक्छन्?
वर्षमा लगभग बथान 400-500को छ भने लगभग 7-8 लाखतिर बेच्नु जान्छ।
टुकुचेको बतासेमा म्याग्दी र मुस्ताङका 16वटा गोठ गएका थिए। केही वर्ष पहिले 40वटासम्म भेडा गोठ हुने बतासे बुकीमा पछिल्लो समय किसानहरू विदेश पलायन हुने क्रम बढेपछि गोठ घटेर 54 वर्षदेखि भेडा पाल्दै आउनुभएका म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 भगवतीका नन्दबहादुर भण्डारीले बताउनुभयो।
अब यहाँबाट 2-4 दिन मुस्ताङ बसेर उन काट्ने 15 दिन जति, त्यहाँबाट म्याग्दीतिर जाने।
दोबाको माथि दानाको माथि माथि लाने?
दाना गएर दानाबाट लेक भुरुङ दोबा बाँदुक हुँदै बेगा बेगा राख्नु।
ए, कहिले झर्नुहुन्छ अब भगवती?
भगवती अब दसैँको आसपास।
ए, अब ओह्रालो लाग्नुभयो गोठालाहरू अब?
अब ढुक्कले छौँ बर्खा अब जे भए नि एउटा दुइटा भए नि हुन्थ्यो, अब हिउँदमा 4-5 जना चाहिन्छ।
ए, माथि घाँस चाहिँ धेरै पाइन्छ, पोसिलो हुन्छ?
घाँस पोसिलो, बालीसाली हुन्न, अब जता गए पनि फोक्का फाल्छ, तलतिर बाली हुन्छ। अब है हिँड्दा हिँड्दै एकतिर हराउँछ, माथि त अब हराए घुम्मै हराउँछ, नहराए हराए पनि छुटे पनि भोलि जोडिन सक्छ माथि। अचानक गाउँको मान्छे गयो भने त केही गर्दैन, अब बाहिर त डुल्ने आयो भने अचानक लान पनि सक्छ। वैशाखको 22 गते मुस्ताङतिर आएको, वैशाखको मसन्तामा यहाँ आइपुग्यो। एक महिना 10 दिन सेकुम बस्यो। त्यहाँबाट टुङ्गेको लेकमा गएर पुग्नको 3 महिना बसेर फर्कियो।
ए, कति छन् नि भेडाहरू?
भेडा ल्याउन त 570 जति ल्याएको गरे, अहिले 450 छन्।
बेच्नुभयो? ए,
बाउछोरा भने नि भयो, एक्लै भने नि भयो। अब
हजुर।
भेडा पालेको त 150 वर्ष नि भयो बाजेको पालाको।
पशुका लागि पोसिलो घाँस पाइने हिमाली चरन क्षेत्रलाई बुकी र गाईबस्तुको गोठ राख्ने ठाउँलाई खर्क भनिन्छ। 3 महिना बुकीमा चराएपछि ओह्रालो लाग्ने गोठहरू दसैँको आसपासमा गाउँ बस्ती नजिकै लैजाने गर्छन्। हिउँदमा बेसीका फाटहरूमा ल्याइने गोठहरू बर्खामा हिमालको फेदमा बुकीमा पुग्ने गर्दछन्। गाई भैँसी, गोरु र भेडा बाख्राको बथानलाई अघि लगाउँदै बन्दोबस्तीका सामान बोकेर गोठालाहरू ओह्रालो लागेका छन्। वस्तुभाउलाई घाँस खुवाउनकै लागि उनीहरू लेकमा गोठ लैजाने गर्दछन्। लेकका बुकीका चरन क्षेत्रलाई गाउँ अनुसार विभाजन गरिएको छ।